ओके गाइस, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा र मेरो भ्लगमा। हामी आज काममा छौँ है। काम कसरी गरिन्छ र अब काममा अब कतिको दुःख हुन्छ भन्ने विषयमा पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। र यहाँ भएका हाम्रा नेपाली दाजुभाइहरूलाई पनि अब के कस्तो लागिरहेको छ यहाँको माहौल अमेरिकाको होइन, काम कस्तो लागिरहेको छ भन्ने विषयमा पनि म आज तपाईँहरूलाई सुनाउन चाहन्छु। हेर्दै गर्नुहोस् है त। ओके गाइस, अब अर्डर पनि आउनु सुरु भएका छन् भने अहिले त माछा हुँदै हुनुहुन्छ गाइस। र यता भाइ चाहिँ यो चाहिँ करिब करिब पनि पाकिसकेको छ, चलाउँछ, बनाउँदैछ। ल उहाँ चाहिँ अब मेरो आफ्नै दाइ हुनुहुन्छ होइन। अब उहाँ पनि जस करिब करिब एक वर्ष जति भयो काममा सुरु गर्नुभएको, अमेरिका आउनुभएको। तपाईँलाई कस्तो लागिरहेको छ दाइ अब काममा, अब अमेरिकामा भनौँ न एक हिसाबले यहाँको माहौल अब भनौँ न विदेशी माहौल अमेरिकाको होइन,
राम्रो छ, एकदम राम्रो।
होइन भित्री मनदेखि भन्नु न कस्तो लाग्यो?
यहाँ हाम्रो यिनी मिलाउन आउनुभएको छ क्या यहाँबाट।
अनि काम के गर्दै हुनुहुन्छ तपाईँले त?
मेरो हेर्नुहोस्, यसलाई भन्छ अब तन्दुरी चिकन।
ए तन्दुरी चिकन, ए हजुर हजुर,
यी तन्दुरी चिकन यस्तो पोलिन्छ।
ए वा ल। अनि अर्को चाहिँ त्यो सेम सेम छ नि, के हो नि त्यो अर्को?
यो बटर चिकन भन्छ यसलाई।
ए बटर चिकन, ए कसरी पकाइन्छ यसलाई?
हजुर, यसलाई अब मरमसला मोलेर
हजुर
के अरे 2-4 घन्टा मसला भिजेपछि यसलाई आगोमा तन्दुरी चुलोमा पोलिन्छ।
ए हजुर। अनि त्यसपछि नेक्स्ट प्रोसेस के हुन्छ यसको? अनि
कस्तो प्रोसेस गर्नु,
कस्तो प्रोसेस होइन त्यसो के गरिन्छ त?
काट्ने, त्यसपछि काटेर मसला गराउने, त्यसपछि टिक्का ससमा पकाएर दिने।
सस चाहिँ कुन हो? सस चाहिँ कुन हो त?
ससमा हेर्नुहोस्, टिक्का सस यस्तो छ।
ए ए ए ओके, धन्यवाद। र हाम्रो भाइले पनि स्वागत छ हाम्रो च्यानलमा। उहाँले पनि अब सायद यतै काम गर्नुहुन्छ जस्तो लाग्यो है बसेको हिसाबले। हजुर भाइ, स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
अभी मेरे को समझ में आया इसका एक्चुअली प्रॉब्लम क्या है। इसका पूरा गियर बॉक्स बाहर निकालना पड़ेगा।
के
यो
तपाईँलाई कस्तो लागिरहेको छ अमेरिकाको माहौल, यहाँको काम?
अमेरिका एकदम बिन्दास।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
निकाल्नु त सर्बत पानी। ल okay guys, is ready to serve है गाइस।
ल tandoori chicken,
ल यसरी पाक्छ तन्दुरी चिकन। के गर्दै हुनुहुन्छ तपाईँले अहिले?
यो सालमन तन्दुरी, यो अहिले तन्दुरीको लागि फिस टिक्काको लागि यो परेको मैले अब हामीले यसलाई भिजाइन्छ, आइसमा जमेको छ यो।
ए हजुर हजुर, ए हजुर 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 हजुर। कुन माछा हो यो दाइ?
यो सालमन तन्दुरी भन्छ यहाँ।
ए ओके, हाम्रो दाइले बनाएको अहिलेको त्यो सालमन माछा पाकिसकेको छ। र यता त्यसको लागि चाहिँ के बुझ्नुभयो दाइ?
यो बेल पेपर, प्याज,
हजुर हजुर, रातो र हरियो अनि प्याज होइन त? टक्क नुन हाल्नुहुन्छ कि नै यसमा?
थोरै थोरै नुन हालिन्छ यसलाई।
ए ए ए हजुर, मिठो हुन्छ होला नि यस्तो है।
ए बबाले त टेस्टी स्वादिलो।
ए अनि रह्यो चाहिँ सालमन माछा होइन त?
यो सालमन तन्दुरी अब तन्दुरीमा हालेर भर्खर निकालियो।
हजुर। यो दाइ एउटा कुरा तपाईँलाई सोद्धा चाहिँ अब खास हुने कि नहुने हो, अब केटीको उमेर नसोच्नु, छोरा मान्छेको चाहिँ अब तलब नसोच्नु भन्छन्। मैले सोधिहालेँ, यहाँ धेरै नेपालीहरूले पनि अब जान्नु इच्छुक हुनुहुन्छ, नेपालमा भएका नेपालीहरूले अमेरिकामा खास पैसा कति कमाइन्छ त? 15 लाख 20 लाख भन्छन् मान्छेहरूले, चाहिनेभन्दा बढी पनि गफ दिन्छन् होइन। जस तपाईँले चाहिँ तपाईँको उसमा चाहिँ अब भनौँ न ठ्याक्कै एकुरेट चाहिँ नभन्नु है, तपाईँलाई चाहिँ अब तपाईँको जस मोटामोटी वरिपरि भन्दा कति जति कमाइन्छ, कमाइ हुन्छ र कति बचाउनुहुन्छ जस महिनाको हिसाबले भन्दा भन्नु मिल्छ होला?
यस तपाईँको अमेरिकामा सुखमय नै छ यहाँको कमाइ।
हजुर हजुर
खाना खर्च, बस्ने खर्च कटाएर नेपाली अब अहिले डलरको भाउ अलिक महँगिएको 40को हाराहारीमा पुगेको हुनाले तपाईँको नेपाली 7-8 लाख रुपियाँ बच्चा घर पठाइन्छ बच्चा।
हजुर हजुर हिसाबले पनि हजुर हजुर। ए 7-8 लाख है, धेरै राम्रो हो नि त्यो त होइन।
हजुर,
तपाईँ के भन्न चाहनुहुन्छ अरू आउने नेपालीहरूलाई र यहाँ भएका नेपालीहरूलाई भनौँ न?
नेपालीहरूलाई पनि अब के अरे अमेरिका आउनुहोस्, दुःख गर्नुहोस्, पैसा कमाउनुहोस्। यहाँ आएर तपाईँको के अरे यहाँको सरकारले, यहाँका मान्छेहरूले फोकटमा खानन्, झुट हुँदै हुन्न, यहाँ सिधा।
त्यस तपाईँले केही बिजनेस गर्नुभयो भने अमेरिकामा के काम गर्नु भने त्यसको मूल्य तपाईँको चाहिँ पाउनुहुन्छ भनौँ न होइन, खेर जाँदैन होइन।
यहाँ केही खेर मेहनत खेर जान्न, मेहनत खेर जाँदैन।
हजुर हजुर, ल हस् धन्यवाद। फेरि हामी अर्कोचोटि फेरि भेटौँला है त।
हस्।